Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केही दिन अघि नेकपा सचिवालय बैठकले दुईवटा निर्णय लियो। रिक्त सभामुख पदमा पार्टीले उम्मेदवारी दिने र उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा दिन निर्देशन दिने। पार्टीको औपचारिक निर्णय नआउँदै उपसभामुख तुम्बाहाम्फेले चेतावनी दिइन्, पार्टीले मलाई राजीनामा गर्न निर्देशन दिन सक्दैन, राजीनामा दिन्न। उपसभामुख तुम्बाहाम्फेको अडानपछि एकथरी संसद र महिला अधिकार कर्मीले त्यसको स्वागत गरे। सामाजिक सञ्जालदेखि सडकसम्म उपसभामुख पद संवैधानिक भएको, आफूले पार्टीबाट राजीनामा दिइसकेको र आफू स्वतन्त्र हैसियतमा रहेकाले पार्टीले राजीनामाका लागि निर्देशन दिन नसक्ने तुम्बाहाम्फेको भनाइ छ। तुम्बाहाम्फेको अडानपछि संवैधानिक पदमा रहेको व्यक्तिलाई पार्टीले राजीनामाका लागि निर्देशन दिन सक्ने नसक्ने बहस प्रारम्भ भएको छ। पुनर्स्थापित प्रतिनिधि सभाका नेकपाकै नेता सुभाष चन्द्र नेवाङ सभामुखमा निर्वाचित भएपछि उनले पार्टीका सबै निकायबाट राजीनामा दिएर संसदलाई स्वतन्त्र र साझा बनाउने पहल गरे। त्यसअघिका सभामुखहरू पार्टीका गतिविधिमा देखिने गरी पनि नेवाङले सभामुख स्वतन्त्र र साझा हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गरे। त्यसपछिका संसदको नेतृत्वकर्ताले पनि स्वतन्त्र हैसियतको सन्देश दिए। पछिल्लो पटक कृष्णबहादुर महरा सभामुख र तत्कालीन एमालेकी नेत्री तुम्बाहाम्फेले उपसभामुखमा निर्वाचित भएपछि पार्टी कमिटीबाट राजीनामा दिएर संसदीय अभ्यास र परम्परालाई निरन्तरता दिए। संसदको नेतृत्व साझा बनेपछि मात्र संसद पनि साझा बन्न सक्छ भन्ने सम्ममा रहेका सबै दलले नेतृत्वलाई साझा रूपमा नै देख्न सकुन् भन्ने संसदीय मान्यता हो। अर्कोतर्फ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद स्वतन्त्र र निष्पक्ष हुनैपर्छ। कार्यकारी निर्णय, कार्यगत शैली र व्यवहारका विषयमा संसदले निरन्तर अनुगमन, नियन्त्रण र निर्देशन दिने गर्छ। नागरिकका आवाज बोलिने संसदले जनताका पक्षमा काम गर्न कार्यकारीलाई निर्देशन दिन्छ। त्यसैले त संसद स्वतन्त्र र साझा बन्नै पर्छ। यो अर्थमा सत्तासीन नेकपाले उपसभामुख तुम्बाहाम्फेको राजीनामाका सन्दर्भमा लिएको निर्णय अपरिपक्व र पद्धति नबुझे झैँ देखिन्छ। सभामुख पदमा उम्मेदवारी दिने र त्यसका लागि प्रक्रिया सुरु गर्ने निर्णय गरेर नेकपाले उपसभामुखमाथि राजीनामाका लागि नैतिक र राजनीतिक दबाब दिन सक्दथ्यो। तर उसले उपसभामुख पद स्वतन्त्र हो भन्ने मान्यतालाई बिर्सेर राजीनामाका लागि निर्देशन जारी गर्यो, जुन आफैमा विवादास्पद र अपरिपक्व ठहरियो। उपसभामुखको राजीनामा माग्ने निर्णयमा पूर्व माओवादी हाबी भएको चर्चा नेकपाभित्र छ। पार्टीको निर्देशन आफूलाई लागू हुन नसक्ने तुम्बाहाम्फेको तर्क दमदार देखियो। तर जुन पार्टीबाट अलग भएर तुम्बाहाम्फे स्वतन्त्र बनिन्, त्यही पार्टीसँग सभामुखका लागि उनले गरेको बार्गेनिङ भने तर्कसङ्गत मान्न सकिन्न। आफूलाई सभामुखको उम्मेदवार बनाएर मात्र उपसभामुखबाट राजीनामा दिने भन्ने स्वतन्त्र व्यक्तिको अडान मान्न नेकपा बाध्य छ कि छैन? अब नेकपाले स्वतन्त्र व्यक्तिलाई सभामुख बनाउँछ वा पार्टी सांसदलाई? सभामुख र उपसभामुखले पार्टी त्यागे पनि उनीहरू दलीय प्रभावबाट भने मुक्त हुन सक्दैनन्। संसद नागरिक थलो हो, राजनीतिक थलो हो। राजनीतिबाटै त्यसको नेतृत्वमा पुग्ने र राजनीतिक हिसाब किताब अनुसार नेतृत्व सञ्चालन हुनुपर्ने यसका बाध्यता बुझ्न जरुरी छ। संसदबाट सभामुख र फरक दलबाट सभामुख र उपसभामुख बन्नुपर्ने संवैधानिक बाध्यतालाई आत्मसात गर्दै तत्कालीन माओवादी केन्द्रबाट कृष्णबहादुर महरा सभामुख, तत्कालीन एमालेबाट शिवमाया तुम्बाहाम्फे उपसभामुखमा निर्वाचित भए। तर दुई पार्टी एकतापछि उपसभामुख र उपसभामुख एउटै दलबाट कायम रहेको भन्दै सर्वोच्च अदालतमा मुद्दा पर्यो। तर उक्त मुद्दा टुङ्गोमा नपुग्दा नेकपाकै सभामुख र उपसभामुख पदमा रहिरहे। पछिल्लो पटक यौन दुर्व्यवहारको आरोपमा कृष्णबहादुर महराले सभामुखबाट राजीनामा दिएपछि भने फेरि संवैधानिक व्यवस्थाको प्रश्न उठ्यो। उपसभामुख तुम्बाहाम्फेले निर्देशन नमान्ने अडानसँगै सभामुख निर्वाचन प्रक्रियामा दुईवटा विकल्पमाथि बहस सुरु भएका छन्। पहिलो, उपसभामुख पार्टीबाट अलग भइसकेकाले उनलाई स्वतन्त्र मानेर नेकपाले सभामुख पदमा दावी गर्न सक्ने। दोस्रो, उपसभामुखले राजीनामा दिएर दुवै पदमा नयाँ निर्वाचनका लागि बाटो खोलिदिने। पहिलो विकल्पलाई नेकपाले जबरजस्त अघि सारे पनि राजनीतिक रूपमा भने मान्यता पाउन कठिन छ। सर्वोच्च अदालतले सभामुख र उपसभामुखबारे मुद्दामा भोलिका दिनमा फैसला गरिदियो भने नेकपा अप्ठ्यारोमा पर्न सक्छ। तत्कालका लागि कानुनका नौ सिंह भनेर अनेक व्याख्या गरिए पनि राजनीतिक रूपमा भने उपसभामुखलाई स्वतन्त्र मानेर उपसभामुखमा फेरि नेकपाकै दाबीलाई विपक्षी दलहरूले समेत मान्यता नदिन सक्छन्। दोस्रो विकल्प नै उत्तम हुने राजनीतिक कर्मीदेखि कानुनका जानकारहरूको भनाइ छ। विगतमा पार्टीले समानुपातिक कोटाबाट सांसद बनाएको, पार्टीकै कारण उपसभामुख बनेको, भोलिका दिनमा पार्टीकै भविष्यमा देख्ने हो भने तुम्बाहाम्फेले राजीनामा दिएर बाटो खोल्नुको विकल्प छैन। आफूलाई सभामुख बनाएर मात्र राजीनामा दिने भन्ने उनको अडान तत्कालका लागि व्यक्तिगत रूपमा फाइदाजनक भए पनि पार्टीको भावी राजनीतिमा भने अप्ठ्यारो हुन सक्छ। राजीनामाका लागि शर्त राखेर पार्टी राजनीतिक रूपमा समस्या ल्याउन जति सजिलो छ, राजनीतिक यात्राका लागि त्यति नै अप्ठ्यारो अवस्था आउन सक्दछ। जुन दिन नेकपा सचिवालयले उपसभामुखको राजीनामा माग्ने निर्णय गर्यो, त्यस दिनको बैठकमा अनुपस्थित थिए प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली। तपाईको सल्लाह गरिराख्नु भएकै छ, गर्दै गर्नुहोस् भन्दै ओलीले बैठक अघि नेताहरूसँग कुराकानी गरेर आराम गर्न गएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले उपसभामुखको राजीनामा माग्ने निर्णय गरे पनि त्यस निर्णयप्रति प्रधानमन्त्री ओली नै असन्तुष्ट बनेको नेकपाकै नेताहरू बताउँछन्। त्यसअघि अर्का नेता वामदेव गौतमको निवासमा गुटको बैठक बसेको भन्दै ओली प्रचण्डसँग असन्तुष्ट बनेका थिए। 9 सदस्य सचिवालयका 5 जना नेताहरूले गोप्य बैठक गरेर आफूलाई अप्ठ्यारो पार्न खोजेको भन्दै ओली प्रचण्डसँग असन्तुष्ट बनेका छन्। उता प्रचण्ड पनि दुई अध्यक्ष भन्दा सचिवालयबाट सभामुखको टुङ्गो लगाउनु पर्ने पक्षमा थिए। त्यसका लागि उनले सचिवालयका बहुमत सदस्यको समर्थन जुटाउन एकल र सामूहिक रूपमा छलफल गरेका थिए। सचिवालयको बहुमत र अल्पमतका आधारमा निर्णय गराउन खोज्ने प्रचण्डको योजनाप्रति ओली र उनी पक्षधर सहमत छैनन्। रूपमा हेर्दा सचिवालयको बैठक सभामुख पदको भोटिङ गर्न खोजिए पनि सारमा भने पार्टीभित्रको शक्तिशाली छ भन्ने सन्देश प्रवाह गर्न खोजिँदै थियो। यसअघिका निर्णयमा पार्टी अध्यक्ष ओली हाबी भइरहेको भन्दै अर्का अध्यक्ष प्रचण्डलाई चित्त बुझेको छैन भने ओलीले मनभित्रैबाट प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिएका थिएनन्। दुई अध्यक्षबीचको जुङ्गाको लडाईँ अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनदेखि संविधान संशोधनसम्मका विवादमा पनि जोडिएपछि सभामुख चयन पेचिलो बनेको हो। पार्टी अध्यक्ष ओली नेताहरूलाई गलाएर सभामुख छान्ने दाउमा छन् भने अन्तर्विरोधमा खेल्न सिपालु अर्का अध्यक्ष प्रचण्ड पनि यसपटक सजिलै गल्ने पक्षमा नरहेको पूर्व माओवादीका नेताहरू बताउँछन्। पूर्व माओवादीले नै सभामुख पाउनुपर्छ भन्नेमा उनीहरू एक ढिक्का छन् भने पूर्व एमाले विभाजित छन्। पूर्व एमालेका नेताहरूको साथ पाएका कारण प्रचण्डले पूर्व माओवादीले नै सभामुख पाउनुपर्छ भन्नेमा अडिग रहेको नेताहरू बताउँछन्। अर्कोतर्फ सभामुख पद प्रचण्डका लागि पूर्व माओवादीलाई सेटिङ गर्ने मात्र नभई संवैधानिक र राजनीतिक रूपमा हुने नियुक्तिका लागि खेल्ने कडी पनि हो। संवैधानिक परिषदबाट हुने नियुक्तिमा आफू बेखबर भन्ने गरेको भन्ने प्रचण्डको सभामुखमा आफ्नो मान्छेलाई स्थान दिएर नियुक्तिहरूलाई पनि सेटिङ गर्न सकिने कुरा बिर्सेका छैनन्। सरकारका महत्त्वपूर्ण विधेयक पारित गराउनेदेखि सरकार सञ्चालनमा सहजीकरणका लागि संसदको नेतृत्वमा आफू अनुकूलको नेतृत्व कति आवश्यक छ भन्ने प्रधानमन्त्री ओलीलाई एक्का छ। शक्तिशाली सरकार भएको बेला सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्न कठिन हुने संसदका जानकारहरू बताउँछन्। प्रधानमन्त्री ओलीले बोलेको कुरालाई कृष्णबहादुर महराले संसदको रेकर्डबाट हटाउँदाको परिणाम छर्लङ्ग देखिएको छ।